नमस्ते, म यहाँहरूकै साथी किरण राई। आज एउटा सामाजिक उपन्यास लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु र यो उपन्यासको शीर्षक छ नयाँ आशा र लेखक हुनुहुन्छ महोमलाल राई। र यो उपन्यास यहाँहरूको सामु वाचन गर्नु अगाडि म लेखकको सम्बन्धमा र यो उपन्यासको सम्बन्धमा यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। लेखक श्री महोमलाल राईज्यूको जन्म विस 2012 साल असार 10 गते भएको थियो र जन्मस्थान चाक्सीबोटे 4 ताप्लेजुङ। हाल उहाँ बिर्तामोड झापामा बस्नुहुन्छ। बुबा धर्मजित राई, आमा सुकमाया राई हुनुहुन्छ। त्यसै गरी पत्नी हुनुहुन्छ तारा कुमारी राई। छोराहरू चन्द्रप्रकाश राई र सुरेश चन्द्र राई हुनुहुन्छ। छोरी सिर्जना राई हुनुहुन्छ। ठेगाना चाक्सीबोटे 4 ताप्लेजुङ। पेसामा उहाँ शिक्षक हुनुहुन्छ। शिक्षा बीबीएस बीएड गर्नुभएको छ र उहाँको कृतिहरू जीवन निहाल्दा उपन्यास प्रकाशित भइसकेको छ। त्यसै गरी नयाँ आशा भर्खरै प्रकाशित भएको छ र आज मैले यहाँहरू सामु वाचन गर्न लागिरहेको उपन्यास पनि यही नयाँ आशा नै हो। त्यसै गरी फुर्सद टिपन टापन प्रकाशोन्मुख रहेको छ भने मेरो सङ्घर्ष आत्मवृत्तान्त पनि प्रकाशोन्मुख नै रहेको छ। म यहाँहरू सामु छोटो प्रकाशकीय प्रस्तुत गर्न लागिरहेको छु। शिक्षण पेसामा 37औं वसन्त पार गरेका हाम्रा पापा श्री महोमलाल राईलाई नेपाली साहित्यमा गहिरो रुचि राख्ने व्यक्तिको रूपमा पाएको छु। उहाँले नेपाली साहित्यका विविध रचनाहरू जस्तो कथा, कविता, उपन्यास, संस्मरण र समालोचनाहरू पनि रचना गरेर प्रकाशन गरिसक्नु भएको छ। यसै क्रममा उहाँको बहुभाषिक, बहुधार्मिक र बहुजाति भएको नेपाल जस्तो देशको भाषा, संस्कार, संस्कृति र रहनसहनको सङ्गालो बोकेको यो नयाँ आशा नामक सामाजिक उपन्यास प्रकाशन गर्न पाएकोमा गौरव अनुभव गरेको छु। चन्द्रप्रकाश राई, प्रकाशक। र म अन्त्यमा लेखकीय प्रस्तुत गर्न लागिरहेको छु लेखक श्री महोमलाल राईज्यूकै शब्दमा।
यो नयाँ आशा नामक उपन्यास मेरो साहित्य सिर्जनाको पहिलो प्रयास हो। हाम्रा पूर्वज साहित्य सर्जकहरू श्री लीलबहादुर छेत्री, अछा राई र श्री शिवकुमार राई, लैनसिंह वाङदेल आदिका उपन्यासहरू पढेपछि मलाई पनि साहित्य विधामा प्रवेश गर्ने प्रेरणा प्राप्त भयो। मैले पनि मेरो साहित्य रचनाको प्रथम चरणमा नै उपन्यास लेख्ने साहस गरेँ। यद्यपि यस्तो ठुलो उद्देश्यलाई पूर्णता दिन चान्चुने काम थिएन। मैले उपन्यासका कथा मनमनै तयार गरेँ, उपन्यास लेख्न सुरु गरेँ, तर उपन्यासमा समावेश राई लिम्बूको विवाह मुन्दुमहरूको सङ्कलन गर्ने क्रममा धेरै समय खर्च भयो। त्यसैले गर्दा 2037 सालदेखि 2048 सालसम्ममा मात्र यो पुस्तकको ड्राफ्ट तयार भयो। विविध कारणले प्रकाशनमा थप ढिलाइ हुन पुग्यो। यस उपन्यासमा मैले किराँत राई लिम्बूका लोपोन्मुख विवाह संस्कारका केही मुन्दुमहरू सङ्कलन गरेर पाठकवर्ग समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। राईका विवाह संस्कारको मुन्दुम सङ्कलनको लागि राजन मुकारुङको किराँत संस्कारबाट र नक्सो रामबहादुर राई हाल स्वर्गीयबाट लिएको छु। साथै लिम्बू विवाह संस्कार बारेको मुन्दुम सङ्कलन सम्बन्धमा प्रेमराज सामसुवाङ हाल स्वर्गीयको अमूल्य सहयोगलाई कहिले म बिर्सन सक्दिनँ। साथै लिम्बू विवाह संस्कारको उच्चारण शुद्धिकरण गरिदिनुहुने हाम्रा मित्र दिल्ली मेनाङ्बोलाई पनि धन्यवाद दिन चाहन्छु। यस दुनियाँका धार्मिक अन्धवाद र राजनीतिक अधिनायकवादको प्रभुत्वको कारण उत्पन्न टकरावलाई स्थगन गरी आआफ्नै धर्म, संस्कार, संस्कृति र राजनीतिले जोगाउन एक अर्कामा सामञ्जस्यको भाव सिर्जना गर्ने सन्देश यस पुस्तक मार्फत दिने प्रयास गरिएको छ। वास्तवमा कुनै पनि एक पक्षीय धारणा सर्वथा बेमेलको कारक तत्त्व भन्ने पनि ठानेको छु। अस्तु।
अब लेखकीय पछि यहाँहरू सामु वाचन हुँदैछ उपन्यास नयाँ आशा। सनसनीपूर्ण निलो र सेतो फितसहितको तमन नदीको अविरल आवाज गुन्जयमान छ।
जहाँ मालेचरी, हाँस, जलेवा आदि पन्छीहरू आफू खुसी जोडी हुँदै खेल्छन्, पौडन्छन्। एउटा भाले चाहिँ गएर पोथीको नाक चुच्चाले च्याप्छ, कर्णपटमा लगी साउती गर्छ। ती जोडीहरू फेरि एकै ठाउँमा भेला भई एकअर्कामा आफ्नै भाषामा कुराकानी गर्छन्। मानौ उनीहरूको मुख भाषाले भनिरहेको होला, हामी यस संसारका सर्वश्रेष्ठ प्राणी हौँ, हामी सर्वोत्कृष्ट प्यारमा छौँ, हामी सँगै बसौँला, सँगै मरौँला। ड्याम। सँगै पौडिरहेका सबै हाँसहरू फटट गर्दै पानीमा पल्टे अनि नदीको सुस्त धारले आफ्नो प्रवाहलाई मिलाई बगाइ लग्यो सललल। त्यसै बेला एउटा मान्छे बन्दुक फ्यास्स राखेर बगाउँदै गरेका हाँसहरू समाउन निस्क्यो। सिकारी पुगेपछि एक जोडी बाहेक सबै हुर्र उडेर गए। त्यो जोडीलाई पनि समातु भनेर हात लम्काउँदा जोडीमध्ये एउटा लटपटिँदै उड्यो। घाइते हाँस मात्रै सिकारीले समात्यो। चोट छातीमै लागेछ, रगत बगिरहेको थियो। तर ताप्लेजुङ, चैनपुर, तेह्रथुम, भोजपुर आदि दुर्गम भेगबाट ओहोरदोहोर गर्ने भरियाहरूले तमर नदीको किनारको बाटो घुइँचो, कोही चर्ती त कोही फिर्ती। भारी धरानबाट उत्तरी भेगमा नुन, तेल, लत्ता कपडा नपुर्याई वर्षा चल्दैन। थोरै पनि त्यस भेगका मान्छेहरू एकपल्ट त धरान झर्नै पर्छ। यत्तिकैमा भरियाहरूको एक उल आइपुग्यो। भारी तोकमामा अडाई गीत गाउन थाले। सालदाई र मालदाई दिनदिन र छिनछिन सम्झना मलाई। त्यस हुलमा ठिटाठिटी दुवैको समूह थियो। ठिटीहरू खितिति हाँस्दै जाउँ है सालदाई भन्दै भारी तोकमामा उठाई बाटो लागे। चैतको महिना, चर्को घाम, सूर्यको प्रखर तापले भूमि पनि तातिएको, त्यसै पनि बलौटे माटो, भुइँमा पाइला पर्न साथ खुट्टा पिल्सिएला जस्तै हुने। जहाँ भरियाहरूको शरीर भारीले थिचेर थिलथिलो भएको शरीरबाट पानीको थोपा जस्तै पसिना बगिरहेथ्यो तर अनुहार भने फत्रेको गुलाब जस्तै देखिन्थ्यो। यस्तो सूर्यको ताप सहन नसकी अरू बटुवाहरू पनि बसेका छन् रुखको छायामा। कोही उठेर जाँदैछन्, कोही कुराकानी गर्दै बसिरहेका छन्। यति धेरै भरियाहरूको ताती देखेर नजिकै चौतारोमा बसेका छन्। दुई युवा बातचित गर्दैछन्। हेर न रोशन, हाम्रो देशको जनजीवनको अवस्था कति दयनीय छ। मान्छेले नै पशु र गाडीको काम गर्नुपर्ने भएको छ। मानिसहरूको आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, सञ्चार तथा यातायात जस्ता क्षेत्र अन्य विकसित मुलुकहरूको भन्दा सयौँ गुणा पछि परेको छ। विकसित मुलुकका बालबालिकाहरू अन्य देशका बालबालिकाहरूलाई सहयोग गर्न कुरिरहेका छन् भने हाम्रा बालबालिकाहरू पानी भर्न पालो कुरिरहेका छन्। तपाईँको मूल्याङ्कन ठिकै हो कमलजी। यस देशको पारम्परिक जीवनशैली र व्यवहारलाई पश्चिमा मुलुककै जस्तो बनाउन सक्नु पर्दछ। तर हाम्रा मानव मानसिकता र नियति यस्तै छ, जहाँ जसले प्राकृतिक जीवजन्तु र प्राकृतिक वनस्पतिको अस्तित्व नाश गरिरहेको छ। यद्यपि हामी जस्ता केही कुरा बुझ्नेहरूले नबुझ्नेहरूका गुजुल्टिएर रहेका सोचाइहरूलाई विशद हुने पक्षमा सहयोग पुर्याउनु पर्छ। अर्कालाई दोष दिएर मात्र हुँदैन। कमल र रोशनको बातचित नसकिँदै दुई युवती आइपुगे। नमस्कार है कमल दाई, युवतीले भनिन्। नमस्ते शशि, प्रत्युत्तरमा कमल बोले। कताबाट आज तपाईँहरू यहाँ? शशीले सोधिन्। यसै छुट्टीको बेला घुम्न आएको कोशीतिर। आज मात्र पो धरानबाट शशीहरू छिट्टै आउँ भनेको दिदी भेनाले आउनै दिनु भएन। उसो भए ठिकै भयो, चर्को घामको बेला हिँड्न नि अल्छी लागिरहेको थियो, सँगै जाउँ न सबै गफ गर्दै। धनकुटै जाने होइन? हजुर धनकुटै फर्किने नि। ए सँगै जाउँ न त बहिनीहरू, कमलले भने। हवस् सँगै जाउँ, छुट्टीको बेला फेर गर्नुपर्ने थुप्रै थियो, बेकारमा समय बित्यो, पढ्ने बेला घुम्न। चारैजना मूलघाट पुगेपछि चिया दोकान पसे, चिया पिए। यसै क्रममा रोशनले भने, यहाँ बहिनीहरूको चिन्जान पाउँ न कमलजी। यिनको नाम शशिकला थेबे र उनको नाम निर्मला थेबे, कमलले भने। दुवैजना धनकुटा बहुमुखी क्याम्पसमा आइएड प्रथम वर्षमा अध्ययन गर्दैछन्। फेरि युवतीहरूतर्फ फर्केर युवकलाई हातले देखाउँदै कमलले भने, उहाँको नाम रोशन राई, हाल बीएड प्रथम वर्षमा अङ्ग्रेजी विषय लिएर पढ्दै हुनुहुन्छ। युवतीहरूले एकै स्वरमा भने, ए। शशीले थपिन्, विभिन्न साहित्यिक रचनामा तपाईँको नाम पढेकी थिएँ, तपाईँ उही रोशन राई हो? रोशनले भने, हो। धनकुटा बसाइको क्रममा 10वटा लघुकथा, 7वटा फुटकर कविता, एउटा एकाङ्गी र एउटा सामाजिक उपन्यास लेखिसकेको छु। केही लघुकथाहरू कविता बाहेक अरू सबै अप्रकाशित छन्। मैले लेखेको एकाङ्गी कलेजको कार्यक्रममा कैयौँ पटक प्रदर्शन भइसकेको छ। यहाँहरू पनि साहित्यिक फाँटमा चासो राख्नुहुन्छ कि क्या हो? शशीले भनिन्, हो, म साहित्यप्रति धेरै चासो राख्ने व्यक्ति हुँ। मैले साहित्यिक सर्जकहरू र साहित्यिक रचनाहरूलाई मानव जातिको प्रतिनिधिको रूपमा लिएको छु।
साहित्यिक सिर्जनाहरूलाई सबैले संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने पक्षमा छु। त्यसैले म साहित्यको एक असल विद्यार्थी, सर्जक र कुशल संरक्षक पनि हुँ। किनभने साहित्यले नै समाजमा खराब पात्रहरूका चरित्रहरू पाठकवर्ग समक्ष उदाङ्ग पारेर देखाइदिन्छ, नाङ्गे झार बनाइदिन्छ। फलत तल्लो वर्गसम्म न्याय र अन्यायका पाटाहरू बुझ्ने सुनौलो अवसर मिल्छ। दर्शन भन्नु साहित्य हो। दर्शनलाई लिपिबद्ध गर्दा साहित्यको सिर्जना हुन्छ। लिपिले कसैको अनुभूतिहरूलाई साङ्केतिक रूपमा स्थायीकरण गर्दछ। साहित्य दर्शन भनेको राजनीतिक शक्तिको अस्त्रभन्दा उच्च वरीयता राख्ने शक्ति हो। यसको उदाहरण यहुदीहरूलाई लिन सकिन्छ। यहुदीहरूलाई प्राचीनतम कालखण्डमा मिश्री साम्राज्य, पर्सियन साम्राज्य एवं युनानी साम्राज्यहरूले पटक पटक नष्ट गरे तापनि उनीहरूका शक्तिशाली साहित्य दर्शन बाइबलले एक झुन्डहरू बनाई बचाइराख्यो। त्यस्तै वैदिक सभ्यतालाई पश्चिमी साम्राज्य, फारसी, युनानी तथा तुर्क साम्राज्यहरूले कैयौँ पटक आक्रमण गरी तहस नहस पारे तापनि उनीहरूको अस्त्र शक्तिभन्दा उच्च शक्ति वैदिक दर्शन साहित्यले एकताबद्ध गरी बचाइराख्यो। त्यसैले मैले हालसम्म 10वटा फुटकर कविताहरू र एउटा नाटक पनि लेखेकी छु, प्रकाशन पनि भएको छैन। उनीहरूको छोटो चिन्जानपछि धेरै कुराहरू गरे अनि चारैजना बाटो लागे। बाटोमा भरियाहरूको गुइँचो थियो। धरान धनकुटा राजमार्ग खन्ने कामदारहरूको गुइँचो पनि उस्तै थियो। बाटो खन्नेहरू झम्पल, मार्तोल र फरुवाहरूले नै काम चलाइरहेका थिए। ठुला ठुला ढुङ्गाहरू जिलेटिन पड्काएर फुटाउँथे। तमोर नदीमा गाडी हिँड्ने पुल पनि धमाधम बनिरहेको थियो। उनीहरू मूलघाटको पुरानो पुल तरेर पारी पुगे। पारीपट्टि भरियाहरू चौतारीमा बसेर जाँड सातु खाँदै थिए। बाटो खन्ने ज्यामीहरू पनि छनुवा जाँड सन्काउँदै थिए। कोही भुटेका मर्काइ मर्काउँदै थिए। उनीहरू ती दृश्यहरू हेर्दै उकालो उक्लिए। त्यो दिन शशीहरू धरानबाट हिँडेकाले धेरै थाकेका थिए। रोशनहरू पनि धनकुटाबाट सोही दिन तमोर झरेकाले सबैजना थकित थिए। उनीहरू सानो खोल्सो काटेपछि धनकुटा चढ्ने उकालोको घुम्ती आयो। उनीहरू विभिन्न घुम्तीहरू र उकालो काट्दै धनकुटा बजारतिर लागे। समय अपराह्न 3 बजेको भए पनि सूर्य रापिएकै थिए। उनीहरूको अनुहारबाट पसिनाको धारो बगिरहेकै थियो। यद्यपि बेला बेला तमोर नदीबाट आउने शीतल हावाले राहत प्रदान गर्थ्यो। उनीहरूको नाक र मुखबाट निस्किएको स्वाँ स्वाँ आवाज प्रष्टै सुनिन्थ्यो। उनीहरू साना साना स्वरमा अड्कँदै बातचित पनि गर्दै उक्लिरहेका थिए। भरियाहरू 40-50 केजीको भारी ढाकरमा बोकेर चुइक्क चुइक्क पार्दै उकालो बढिरहेका थिए। बेला बेलामा भारी तोकमा मड्याएर गोठाले भाकामा गीत पनि गाउँथे। बल्ल एउटा बिसौनी आयो। भरियाहरूले भारी बिसाए। उनीहरू पनि चौतारीमा बसे। याक खाने दिदी छनुवा छ? एउटा भरियाले नजिकैको पसलमा गएर सोध्यो। के को जाँड खान्छौ भन्दै कोदो र जुनेलीको जाँड उनीहरूले देखाइन्। उसले भने बमोजिम याक खाने दिदीले कोदोको जाँड छानिदिइन्। कोदोको जाँडको गन्ध पर परसम्म फैलियो। भरियाहरूले धित मरिन्जेल छनुवा जाँड सन्काए। ब्रिटिस सरकारले धरान धनकुटा मोटर बाटो बनाउने आर्थिक सहयोग दिएकाले गाडीको बाटो धमाधम खनिँदै थियो। बाटो खन्ने कुल्लीहरू पनि भरियाहरूसँगै छनुवा जाँड पिउने गर्थे। भरियाहरूको भन्दा उनीहरूको जीवन अलिक राम्रो छ। भरियाहरू चौतारोमा एकछिन बसेर हिँडे। अब त सूर्यको ताप पनि कम भइसकेको थियो। शीतल फिरिसकेकोले चारैजना वार्तालाप गर्दै बजारतिर लागे। बेलुका 6 बजे उनीहरू धनकुटा बजार निस्के। सबैजना नमस्ते भन्दै आफ्नो कोठातर्फ लागे। यहाँहरूको सामु आजलाई यो पहिलो श्रृङ्खला यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। फेरि पनि अर्को श्रृङ्खला लिएर चाँडै नै उपस्थित हुने बाचा गर्दै यहाँहरूको सामुबाट म किरण राई पनि बिदा हुन चाहन्छु। धन्यवाद।